नेपालले भारतको सीमा कहाँ कहाँ मिचेको रहेछ?
सीमा मिचिएको विषय इत्यादि बारे नेपाल सरकारको धारणा माननीय परराष्ट्र मन्त्रीज्यूले एकपटक होइन पटक पटक स्पष्ट पारिसक्नु भएको हुनाले त्यसलाई मैले दोहोर्याउन परेन।
अर्को कुरा, यो ट्यालीमा मिस्टेक भयो, एक्सेल सिटमा हाइड भयो भनेर भन्नुभयो, त्यसो गर्ने कर्मचारीलाई के कारवाही हुन्छ?
कर्मचारी इत्यादिलाई ध्यानाकर्षण गर्ने चाहिँ स्पष्टीकरण लिने काम त्यो नियमित प्रक्रिया नै हो, त्यो हुन्छ नै। र यसलाई चाहिँ त्यति ठुलो, यसलाई मानवीय त्रुटिका रूपमा हामीले लियौँ भने त्यो धेरै गम्भीर प्रकृतिको नहोला भन्ने निवेदन म मान्यज्यूलाई गर्न चाहन्छु।
अर्को कुरा, यो रक्षा मन्त्रालयको बजेट किताब हामीलाई प्राप्त भएन। यो रक्षा मन्त्रालयले गर्ने गतिविधि चाहिँ हामीले हेर्न नहुने, संसदले थाहा पाउनु नहुने हो कि?
रक्षाको बजेट पुस्तिका अहिले उपलब्ध नभएको भए त्यसलाई तदारुकताका साथ उपलब्ध गराउनको लागि म ध्यानाकर्षण गराउने नै छु।
अबन्डा बजेट नवप्रधान प्रबन्धन मन्त्रालयमा पनि रहेछ 2 अर्ब 51 करोड जति। यो अबन्डा बजेट राख्नु भनेको बजेट विनियोजनको सिद्धान्त विपरीत हो जस्तो मलाई लाग्छ।
अबन्डाको विषय हुन त यो सम्बन्धित मन्त्रालय होइन, अबन्डा यसको निरपेक्ष धारणा नहुन सक्ला, आवश्यकता अनुसार यसलाई राख्न सकिन्छ। विभिन्न मन्त्रालयहरूलाई फ्लेक्सिबिलिटी चाहिन्छ, डिजास्टरहरू आउँछन्, क्राइसिसहरू आउँछन्, आकस्मिक आवश्यकताहरू हुन्छन्, त्यसको लागि त्यो फिस्कल रुम राख्ने चलन आफैमा नराम्रो होइन। मूल प्रश्न चाहिँ संसदप्रति त्यो उत्तरदायी हुन्छ कि हुँदैन, पारदर्शी छ कि छैन र मान्यज्यूले इङ्गित गर्न खोज्नुभएको यसको कतै दुरुपयोग हुन्छ कि हुँदैन भन्ने कुरामा चाहिँ हामी सजग हुनुपर्छ। अर्थ मन्त्रालय स्वयंको दशकौंको अभ्यास छ, ठुलै रकम हामीले अबन्डा राख्ने गर्दछौँ, तर त्यसको मोटामोटी आकलन गरेरै राख्ने गरिएको, जस्तो आसन्न निर्वाचन, स्थानीय निर्वाचन अथवा अगाडि सरेर आयो प्रदेश निर्वाचन भने त्यसका लागि हामीले चाहिँ बजेटहरू छुट्याइराखेका हुन्छौँ, तर त्यो विविध अर्थ मन्त्रालयको विविध शीर्षक अन्तर्गत रहेको हुन्छ। नवप्रवर्तन मन्त्रालय नयाँ मन्त्रालय छ, त्यहाँ डिटेलिङ हुन नभइसकेको अवस्थामा चाहिँ यसलाई केही रकमहरू अबन्डामा राखिएको हुनसक्छ। मान्यज्यूहरूले त्यसको थप डिटेलिङ भइसकेपछि जानकारी माग गर्न पाउनुहुने नै छ र सम्बन्धित मन्त्रीले पनि त्यो चाहिँ जानकारी दिनुपर्छ भन्ने मेरो व्यक्तिगत मान्यता छ। र अबन्डाका केही रकमहरूलाई कहिलेकाहीँ क्याबिनेटले पनि इन्डोर्स गरेको हुनाले त्यो मन्त्री परिषदको निर्णयबाट सार्वजनिकरण पनि हुने अभ्यास रहेको नै छ।